ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो,
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओ छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विजेश पनि त्यही भन्दै थियो। हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाई।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
एक देशका कथा थिएनन् ती। इतिहासको दस्तावेजमा दर्ज ती नलेखिएका तन्त्र कथाहरू, ती दन्त्य कथाहरू अनि ती किंवदन्तीहरू। चामन गुभाजुको कथा, गुरुमापाको कथा, धीर शमशेर जङ्गबहादुरका गाथाहरू अनि सेतो बाघको कथा। ती नलेखिएका कथाहरूलाई पाँचौं पुस्ताले फेरि एकपटक प्रस्तुत गर्ने प्रयास गरेको छ। 500 वर्षको इतिहास, सुनेका नसुनेका ती किंवदन्ती र कथाहरू। महेश शमशेर राणाको प्रस्तुति जङ्गबहादुरको सेतो बाघ, तस्बिरमा तन्त्र कथा। Susri Media presents Sri Musto Mahesh Rana Show. Susri Media presents Sri Musto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्रीमस्तोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रम हामी नेपालको एकदमै प्रतिष्ठित हिरण्यवर्णी महाविहार, जसलाई गोल्डन टेम्पल पनि भनिन्छ, बाट हामी गरिरहेका छौँ।
युट्युबमा चाहिँ
र यहाँका आज बालगुरु बाफाचा सिस्टमको बारेमा के हो, यहाँ हिरण्यवर्णी महाविहारको यसको महत्त्व कस्तो छ र यहाँका अहिलेको गुला धर्मको पद्धति कस्तोको बारेमा यहाँलाई हामी यहीँबाट जानकारी गराउन चाहन्छौँ। र आजको हाम्रो बालगुरु बाफाचा हुनुहुन्छ, यहाँ अगाडि हुनुहुन्छ, उहाँको बुवा पनि हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
यो सिस्टम कस्तो हो, यसको बारेमा अलिकति के भन्नुहोस्, यो बाफाचा सिस्टम के हो?
बाफाचा सिस्टम चाहिँ उहाँ चाहिँ मूल पुजारी हुनुहुन्छ यहाँ।
हजुर
अनि मूल पुजारी नियुक्त गर्न चाहिँ नर्मल्ली 12 वर्षसम्मको हुनुपर्छ। यहाँ व्रतबन्ध गरेको हुन्छ एकजना मेम्बर, अनि उहाँको एकजना एसिस्ट्यान्ट पनि हुनुहुन्छ जसले चाहिँ उहाँलाई यो नित्य कर्म गर्न चाहिँ हेल्प गर्छ। अनि उहाँको काम भन्ने चाहिँ बिहान 4 बजीदेखि नित्य कर्म सुरु हुन्छ यहाँ। उहाँले 4देखि 6 बजीसम्म गरेपछि फेरि 1 घन्टाको जति ब्रेक हुन्छ। अनि फेरि एकचोटि उसलाई यहाँ टेन्टेटिभली 2 किलोमिटर जतिले घुम्नुपर्छ, 15 मिनट जति। त्यो घुम्नेलाई के भन्छ त्यो? माझा आउने हो, यहाँ लोकल ल्याङ्ग्वेजमा चाहिँ माझा आउने भन्छ। त्यो जाँदाखेरि चाहिँ उसले चिबर लगा हुन्छ अनि उसलाई छुनु हुँदैन है, छोयो भने चाहिँ नुहाउनुपर्छ, बोल्नु पनि हुँदैन।
हजुर हजुर, औ यो उहाँलाई दिनुहोस् न। गुरु नमस्ते। अनि कस्तो हजुरलाई अनुभूति कस्तो भएको छ, कस्तो फिल हुन्छ यहाँ बस्दाखेरि?
यहाँ बस्दाखेरि एकदम राम्रो लाग्छ, फेरि बस्न मन छ मलाई।
हजुर, फेरि बस्नु मन छ। अनि यो एक महिना यहाँ परिवारसँग पहिलोचोटि छुटेर बस्नुभयो होइन? अनि एक महिना बस्दाखेरि तपाईँलाई यो फर्स्ट डे चाहिँ केही एक्साइटमेन्ट, डर केही थियो?
हो, डर थियो।
डर थियो? कस्तो खाले थियो, कस्तो लाग्थ्यो तपाईँलाई?
मैले त आमा बुवासँग बस्न मिल्दैन भनेर डर थियो।
हजुर। अनि यहाँ बस्दाखेरि तपाईँको घर, स्कुल, साथीहरू सम्झना आउँछ गुरु?
हुँदैन।
हुँदैन है। अनि यो जुन खाले जस्तो अब तपाईँ त अहिले धेरै यङ हुनुहुन्छ, 10-12 वर्षको हुनुहुन्छ गुरु। अनि अब नर्मली यो उमेरमा तपाईँ घरमा बस्दाखेरि त यति बिहान उठ्न सक्नुहुन्न होला, 4 बजे उठेर नुहाइ धुवाइ यो रिचुअल पुरा गर्नलाई होइन। यहाँ चाहिँ त्यो खाले ऊर्जा, त्यो एनर्जी तपाईँलाई कसरी आएको जस्तो लाग्छ?
मैले भगवान्ले ढोकेर जस्तै लाग्छ।
हजुर
भगवान्ले ढोगेर आएको जस्तो लाग्छ भने।
हजुर। अनि यो यहाँ आइसकेपछि जुन त यहाँले भन्नुभयो फेरि पनि म फेरि आउँछु, फेरि यसलाई गर्न मन लाग्छ भन्नुभयो होइन। तर यो त अब यहाँको एउटा लाइफ टाइमको एउटा एचिभमेन्ट हो, एक जीवनमा एकचोटि मात्र पाउने हो नि हो।
होइन होइन, एक दुई बेला एकदम लकी भयो भने त चारचोटि पनि पाउन सक्छ।
ए
पुजारी हुने चारचोटि हुन पायो, 12 वर्षसम्म हुन पायो। पालो आउने जुन मेन पुजारी हो उहाँको चाहिँ एकचोटि मात्र आउने हो पालो।
ए हजुर हजुर। अनि बाबुराजी, यसमा यो जुन अहिले हामी यहाँ बसिरहेको छौँ होइन, यो सिस्टममा अब तपाईँलाई पनि धेरै बधाई छ।
हजुर हजुर, धन्यवाद।
निकै नै ठुलो एचिभमेन्ट हो यो, आफ्नो छोरा आफ्नो परिवारले यो यति ठुलो जिम्मेवारीमा चाहिँ भाग लिन पाउनु होइन।
हजुर हजुर,
अब तपाईँ आज बुवा हुँदाखेरि अथवा तपाईँको त फर्स्ट यो त चोइस त तपाईँको फ्यामिलीबाटै हुन्छ होइन, तपाईँले पाएन, तपाईँको छोराले पायो भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हो। अनि मलाई त मेरो छोराले पाएकोमा त एकदमै प्राइडनेस फिल छ होइन। तर अब सुरुमा ऊ बस्न आउँदाखेरि चाहिँ मलाई एकदमै चिन्ताको विषय के थियो भने कहिले पनि ऊ 4 बजे उठेर पूजापाठ नगरेर कसरी गर्छ भन्ने चाहिँ मलाई ठुलो चिन्ता थियो। सो उसले भित्र गएर घन्टी बजाउने म बाहिर बसेर सुनिराखेको हुन्थेँ, उसले ठिक बजायो कि बजाएन भनेर।
हजुर
अनि जस उसले एक महिनासम्म चाहिँ त्यस्तो केही हर्डलहरू भएन। सो पहिला त घरबाट बाहिर पनि कहिले बसेको थिएन, कसरी बस्ला जस्तो फिल हुन्थ्यो। र यहाँ केही एउटा स्पिरिचुअल पावर छ जसले गर्दाखेरि चाहिँ उसले चाहिँ सक्सेसफुल्ली सक्यो। अब एक हप्ता बाँकी छ।
हजुर। अब यो बाबा चाहिँ यो जुन प्रक्रिया छ यसकै बारेमा कुरा गरौँ होइन।
हजुर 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 हजुर, हो
अब यो त लिच्छवीकालीन कुरा हो होइन, त्यो बेलादेखि नै चलिआएको कुरा हो। त्यति बेला युद्ध हुँदाखेरि पूजा वर्जित हुन्थ्यो, तर अब एउटा बाल गुरुलाई लगाएर चाहिँ मुख्य पुजारी बनिदिएपछि दुश्मन सेनाले थाहा पाउँदैन भनेर चाहिँ यस्तो हामी सुनेको थियौँ।
हो, हजुर हो। यस्तो यस्तो यो चाहिँ पहिला चाहिँ त्यति बेलाको आर्मीहरूले चाहिँ दुःख दिँदाखेरि चाहिँ कि तान्त्रिक विधिबाट चाहिँ भगवान्ले चाहिँ अलिकति प्रोटेक्ट गरेको, बाल पुजारीको थ्रुबाट प्रोटेक्ट गरेको हुनाले चाहिँ उहाँले स्पेसल्ली मान्ने हो।
यो प्रक्रिया के हो?
हामीले पनि सुनिआएको कथा हो पहिलादेखि नै होइन। सो अहिलेसम्म यो प्रथा चाहिँ चलि नै रहेछ। मेन यसको कुरा के हो भने जस्तै 11th century या 12th सेन्चुरीदेखि यो एउटा सिस्टम अहिलेसम्म हामीले प्रोटेक्ट गरेर राखेको छौँ होइन। अब यो त हामीले फ्युचर जेनेरेसनलाई ह्यान्डओभर गरेर जाने हो। र अहिले उसमा पनि धेरै अवेरनेस पनि आएको छ आफ्नो कल्चरप्रति होइन, आफ्नो रिचुअलहरूप्रति चाहिँ अब धेरै अवेर भइसकेको छ।
हजुर। अब यो जुन हामी अहिले एकदमै प्रख्यात पाटनका प्रख्यात महाविहारहरूमध्येमा एउटा विहारमा छौँ होइन।
हजुर
यो हिरण्यवर्णी महाविहार जसलाई चाहिँ अब गोल्डन टेम्पल पनि भन्न चाहिँ विश्वव्यापी रूपमा सबैलाई थाहा छ होइन।
हजुर हजुर।
यो विहारको बारेमा के भनिदिनुहोस् न।
यो बिहार चाहिँ तपाईँको 12th सेन्चुरीमा राजा भास्कर देवले बनाएको हो।
हजुर, लिच्छवीकालीन
त्यो लिच्छवीकालीन राजा भास्कर देवले बनाएको हो। अनि बेसिकल्ली यहाँ चाहिँ यो मोनेस्ट्री चाहिँ पाटनको सबभन्दा one of the oldest, one of the famous monastery हो। अनि यहाँ चाहिँ भगवान् बुद्धको रेलिक पनि दर्शन गर्न पाउनुहुन्छ। रेलिक पनि भगवान् बुद्धको रेलिक अस्तु अस्तु चाहिँ राखिरहेछ होइन।
भनेको अस्तु। हजुर, ए
अनि अहिले चाहिँ यो आज चाहिँ स्पेसल मन्थ किन छ भने जस्तै यो अहिले बुद्धिज्ममा गुँला पर्व चलिरहेछ, त्यो हिसाबले चाहिँ यो अहिले एकदम स्पेसल छ।
हजुर हजुर,
यहाँ यसको एउटा स्पेसियालिटी हाम्रो बिहारको के हो भने यहाँ चाहिँ प्रज्ञापारमिता पनि छ।
सुनले लेखेको।
सुन्ने लेखेको, भगवान् बुद्धले बोलेको, आनन्द भिक्षु उहाँको स्टुडेन्टले चाहिँ लेखेको, त्यो चाहिँ तपाईँले चाहिँ पाठ गराउनु मिल्छ।
हजुर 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 हजुर।
पाठ चलिरहेको बेला दर्शन गर्न पनि पाउनुहुन्छ।
अहिले त पाइँदैन।
अहिले तपाईँले ओपन पाउनुहुन्न, त्यो बुक स्ट्यान्डमा चाहिँ पाउनुहुन्छ।
ए हजुर
दर्शन गर्न चाहिँ मिल्छ तर खोलेर हेर्न चाहिँ मिलेन।
हजुर।
यस्तो
अनि यहाँ चाहिँ गुरु रिम्पोछेले पनि आएर पूजा गर्नुभएको पद्मपुर अनि यो अशोक चक्र, अशोक सम्राट अशोकको,
गुरु रिम्पोछेहरू पनि आउनु भएको छ भन्ने छ। हजुर, होइन, अशोक स्तूपा चाहिँ अलिकति तल छ।
हजुर, उहाँको एउटा यहाँ माथि ध्यान गर्ने ठाउँ छ भन्ने सुनेको थिएँ नि, ध्यान गर्ने ठाउँ,
हजुर हजुर, त्यो चाहिँ मलाई थाहा भएन है,
अशोक स्तम्भ, अशोक चक्र, अशोक स्तम्भ
त्यो म एक्ज्याक्टली मलाई थाहा भएन त्यो।
यहाँ होइन, यहाँ अलि निषेधित एरियामा हामीलाई जान दिँदैन नि।
त्यो त चक्र सम्बर हो। यहाँको जस्तै हाम्रो नेवारीमा आँगन देव भन्छ, तपाईँले भन्नुभएको आँगन, त्यो चाहिँ तान्त्रिक गड, त्यहाँ चाहिँ जानु पाउँदैन आउटसाइडरहरू, इभन हामीले पनि हेर्न पाउँदैन।
हजुर हजुर।
त्यो यहाँ चाहिँ हेर्न पाउने भनेको जो यहाँको एकजना आजु हो उसले मात्र हेर्न पाउने हो।
अनि यहाँ अरू यसको बारेमा भन्नुहोस्, अरू के के छ?
अरू यसो हो, तपाईँको माथिपट्टि चाहिँ ऊ छ, दिपङ्कर बुद्ध छ होइन।
हजुर,
अब अहिले तपाईँले क्याप्चर गर्नुपर्ने चाहिँ यता हो है, यो आउनु लागेको चाहिँ क्याप्चर गर्नुपर्ने हो।
यता यो
एकछिन यसलाई होल्ड गर्नु मिल्छ। यो चाहिँ अब रिचुअल गरेर जस्तै एकजना निकुलिमो भन्छ, यता क्याप्चर गर्नु है, यसलाई यता छुनु हुन्न, यता अलिकति यता आइदिनु, यसलाई उहाँलाई क्याप्चर गर्नु।
हजुर, ए हजुर हजुर, ए हजुर, ए सरी, ए उहाँ चाहिँ खाना उहाँको सहयोगी।
उहाँ चाहिँ उहाँको रेखदेख गर्ने, उहाँलाई खुवाउने, पकाएर खुवाउने, अहिले जल लिन जान लाग्नुभयो उहाँ।
ए हजुर हजुर,
उहाँ चाहिँ उहाँलाई पनि छुनु हुँदैन, एउटा ढुङ्गामा पनि टच भयो भने फेरि नुहाएर चाहिँ रिचुअल रिपिट गर्नुपर्ने हुन्छ।
ए हजुर।
अनि यस्तै छ।
अनि यो अहिले बालगुरु बस्नु भएको जुन मुख्य पुजारी बस्नु भएको चाहिँ यो जुन गुला पर्वकै अवसरमा हो कि यो अब उहाँपछि अर्को बाबु
हजुर, उहाँपछि अर्को आउँछ, अर्को आउँछ, एक महिनाको लागि आउँछ यो।
अर्को बाबु बस्नु? ए हजुर हजुर
अनि नर्मल्ली एक एक महिनाको लागि पालो आउँछ, एक महिनापछि सकिन्छ, अर्कोको पालो आउँछ।
हजुर,
उहाँहरूले बाल पुजारी खोज्नुहुन्छ एकजना, सके आफ्नो फ्यामिलीबाट, नत्र भने चाहिँ आफ्नो यो बिहारको मेम्बर कोही खोजेर ल्याउनुहुन्छ उहाँहरूले, सकेसम्म आफ्नो फ्यामिलीबाट लिएर आउँछ।
ए ए हजुर। अनि अब गुरु अनि गुरुको साथीहरू आउनुहुन्छ भेट्न?
उहाँको साथीहरू त्यति अब उहाँको स्कुल लुबुतिर परेकोले चाहिँ त्यति आउँदैन होइन, यहीँको स्कुलहरू पऱ्यो भने चाहिँ आउँछन्।
हजुर हजुर। गुरुको स्कुल चाहिँ कुन हो? कुन स्कुल पढ्नु?
कुन स्कुलमा हुनुहुन्छ,
डन बस्को। कति क्लास पढ्नुहुन्छ गुरु?
म 4मा पढ्नुहुन्छ।
4मा पढ्नुहुन्छ। अनि उहाँ चाहिँ
मेरो बहिनी चाहिँ 2मा।
के नाम भनिदिनुहोस् त तपाईँको?
2मा। बहिनीको नाम के हो?
काव्य बज्राचार्य।
काव्य। ए अनि बहिनीलाई कस्तो लाग्छ दाई गुरु भएर बस्नु भएको बेलामा?
बा।
ह्याप्पी स्याड कस्तो लाग्छ भनिदिनुहोस् न। यता यता हेर्नु, यता हेर्नु,
घरमा मिस गर्छ बहिनीलाई?
मा। बा।
नहेर्ने
घरमा मिस गर्छ बहिनीलाई?
बा। यो म छान्छु।
म थाला मामा।
म छ। हजुर
अनि यो यसको जुन अब सुरु सुरुमा त अब यो यहाँले बुझिहाल्नु, यहाँ त अब यही फ्यामिलीको हुन्छ, बुझिहाल्नुहुन्छ होइन।
हजुर हजुर हजुर
तर यो जुन बिहार छ र जुन परम्परा छ, यहाँले भन्नुभयो भगवान् बुद्धको अस्तुप धातु यहीँ छ होइन।
हजुर हजुर,
यो एकदमै तन्त्र परम्परामा हुन्छ, एकदमै निषेधित कुराहरू हुन्छ होइन।
हो हो, यो तन्त्र परम्परा नै हो।
यो चिजको चाहिँ तपाईँहरूलाई कतिको क्युरियोसिटी अनि तपाईँहरूलाई यसको बारेमा चाहिँ कति खाले ज्ञान छ तपाईँलाई?
अनि यस्तो हो, यो चाहिँ एउटा हाम्रो उसमा चाहिँ एउटा तान्त्रिक रिचुअलहरू हुन्छ, हाम्रो लोकल ल्याङ्ग्वेजमा चाहिँ आचाल्यु भन्छ होइन। अनि त्यो चाहिँ एकदम गोप्य राखेको हुन्छ। हजुरले भने जस्तो एकदम यो तान्त्रिक ठाउँ नै हो, तर यो जसले तन्त्र बुझ्या हो उसको लागि मात्रै हो। जस्तो लेम्यानहरूले चाहिँ त्यति त्यो तन्त्रमा उनीहरूलाई त्यति नहोला, तर जसले तान्त्रिक बुद्धिज्म प्र्याक्टिस गर्छ उहाँहरूको लागि चाहिँ यो एकदमै ठाउँ हो।
हजुर। अनि यो हिरण्यवर्ण महाविहार जुन मैले अघि पनि भने यहाँलाई विश्वव्यापी रूपमा गोल्डन टेम्पलको रूपमा एकदमै फेमस छ होइन।
हजुर,
अनि अब यहाँ एकदमै धेरै विदेशीहरू आउनुहुन्छ, एकदमै धेरै उहाँहरूको चाहिँ सबभन्दा ठुलो चासो यहाँ आउनुहुन्छ अनि उहाँहरू यहाँ बसेर ध्यान गर्नुहुन्छ भन्नुहुन्छ होइन।
हो हो।
उहाँ यहाँ आएर के को ध्यान गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ ध्यान के सिकाइन्छ?
अनि त्यो त नर्मल्ली आफ्नो जस्तै आफ्नो आस्था अनुसार नै गर्ने ध्यान, मतलब यहाँ त्यस्तो क्लासेसहरू त हुने होइन, आफ्नो वर्किङ बेसिसमा आउनुहुन्छ, एकछिन बसेर घुमेर जानु। उहाँलाई सबभन्दा अचम्म लाग्ने कुरा के भने जस्तो हाम्रो नेपालको एउटा प्रोजेक्सन छ नि, it's a poor country भन्ने प्रोजेक्सन छ, एउटा गोल्डन टेम्पल भयो, तलदेखि माथिसम्म अब हाम्रो पुर्खाहरूले चाहिँ गोल लगाएर बनाएर राखेको छ।
अनि स्पिरिचुअली त हामी पोहोर छैनौँ, हामी अध्ययनमा हामी पोहोर छैनौँ होइन।
स्पिरिचुअली पोर छैनौँ, अध्ययनमा पोर छैनौँ।
हामीसँग भएको सम्पदा अमूर्त मूर्त सम्पदामा त हामी विश्वमा सबभन्दा सर्वश्रेष्ठ हो।
हजुर, हो, सर्वश्रेष्ठ नै हो।
अब यो यहाँ आइसकेपछि चाहिँ अब यो पोहोर र धनीको बारेमा क्याटेगोराइज केमा गर्ने भन्ने कुरामा त्यसलाई बाहिर राख्नुपर्छ, त्यो मन सफा हुनुपर्छ।
हजुर, हो,
भगवान् बुद्धले उहाँ जतिको विश्वको चाहिँ प्रत्येक मान्छेको मनमा नै दियो बालिदिनु हुने मान्छे, अब यो खाले किसिमको हामीसँग भएको सम्पत्ति त अब विश्वमा अरूसँग त नहोला होइन।
हजुर हजुर।
हामी यतापट्टि गुरु यतापट्टि पनि लिएर खिच्नु नि, त्यहाँनिर त्यहाँ मिल्ने
अब यता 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 भिडियोग्राफी गर्नु न,
यता यता
यो रेकर्ड गर्नु। अब जो निकुलीमा जानुहुन्छ त्यो रेकर्ड गर्नु होला।
हजुर हजुर, ए ए हजुर,
त्यो दोरी राख्यो भने त्यो जानु हुँदैन होइन, त्यहाँ छोयो भने फेरि उहाँको चाहिँ प्रसाद ग्रहण गर्ने डिले हुन्छ कि,
ए
एकदम प्योरिटी प्र्याक्टिस गर्नुपर्छ।
हजुर हजुर। एकचोटि यहाँ आउनु आउनु,
त्यो दोरीभन्दा उता नजानु, यताबाट चाहिँ गर्न मिल्यो।
एक्सक्युज मी। अनि यहाँ पनि मन्दिर आउनु भएको छ, यो मन्दिरको बारेमा यहाँलाई चाहिँ के थाहा छ?
मलाई थाहा भएको चाहिँ यो चाहिँ गोल्डन टेम्पल पनि भनिन्छ। अनि बापाचाको सिस्टम अब हामीले चाहिँ जब पाटन पनि घुम्ने बेला टाइम टाइममा उहाँलाई देखिरहेको हुन्छ कि अब उहाँ हिँड्ने बेला एउटा घन्टी पनि बजिरहेको हुन्छ होइन।
हजुर हजुर
त्यो ठ्याक्कै हामीले यसो फर्किने बेला ए उहाँ अब हिँड्दै हुनुहुन्छ भनेर नि हामीले त्यो लाग्छ कि। अनि अलिकति एउटा सेन्स अफ प्रोटेक्सन जस्तो ब्लेसिङ, अब वरिपरिको मान्छेले देख्नु पाएकोमा पनि त्यस्तो नि एउटा फिलिङ चाहिँ स्पिरिचुअली पनि हामीलाई अलिकति हल्का फिल हुने चाहिँ त्यो आउँछ।
हजुर। अब बाबु तपाईँ त धेरै बुद्धिज्म प्र्याक्टिसनर्स देखिन्छ होइन।
हजुर हजुर हजुर
यो बुद्धिज्मको जुन यो हिरण्यवर्ण महाविहार गोल्डन टेम्पल, अब यहाँको त धेरै रेम्पोछीहरूसँग यहाँ दर्शन पाउनु भएको छ, धेरै रेम्पोछीसँग यहाँको सङ्गत छ, आशीर्वाद पाउनु भएको छ।
हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ कसरी लिनुहुन्छ हाम्रो यो गोल्डन टेम्पललाई?
धेरै जस्तो हाम्रो रिम्पोछेहरू जब आउनुहुन्छ यस्तो हाम्रो टेम्पल्सहरूमा चाहिँ उहाँहरूलाई एउटा चाहिँ के उहाँले जहिले भन्नुहुन्छ नि, काठमाडौँ र अब काठमाडौँ भ्याली एज अ होलको चाहिँ कल्चर अनि यस्तो स्पिरिचुअल कल्चर चाहिँ अब अनम्याच्ड छ कि कसै हाम्रो अरू कुनै ठाउँमा गयो भने उहाँलाई यहाँको जस्तो आउँछ स्पिरिचुअल त्यो एनर्जी, उहाँलाई कहीँ पनि फिल नहुने खालको नै लाग्छ कि। अनि एउटा चाहिँ उहाँलाई सबैलाई एउटा इम्प्रेस चाहिँ के हुन्छ भने चाहिँ कतिको कल्चर अहिलेसम्म प्रिजर्भ भएर आएको छ। अब 11th 12th सेन्चुरीबाट आएको यस्तो प्र्याक्टिसेसहरू अहिले पनि पहिलाको जस्तै प्र्याक्टिस भइरहेछ अनब्रोकन लिनेजमा भनेको जस्तै। अनि सबैलाई एउटा त्यो उहाँहरूलाई पनि एउटा अब स्पेसल फिलिङ नै आउने खालको चाहिँ हुन्छ एक्सपिरियन्समा पनि।
हजुर। अब यो बाफाचा जुन सिस्टम छ होइन, यो त विश्वमा एउटा एकदमै युनिक र फर्स्ट काइन्ड अफ थिङ छ। यो मूल पुजारी हो उहाँ होइन।
हजुर।
यस्तो यो मूल पुजारीको जुन सिस्टम छ, अब रेम्पोचे सिस्टमहरूमा अब गुम्बाको सिस्टममा यस्तो हुँदैन। उहाँहरूले चाहिँ यस्तो मूल पुजारीहरूलाई कसरी सम्मान दिनुहुन्छ?
हाम्रो अब यस्तो सिस्टममा कुनै कुनैमा रिम्पोछे भन्ने अवतारी पनि हुँदैनन्, कुनै कुनैको पनि यस्तै हाम्रो एउटा सिस्टम सिमिलर पनि, सिमिलर त नभनौँ, यो युनिक नै छ। र उनीहरूकोमा पनि एउटा कुनै कोही कोही चाहिँ अब सिलेक्टेड खालको पनि गुरुहरू पनि हुनुहुन्छ। उहाँहरूले जब यस्तो उहाँहरूले देख्नुहुन्छ एउटा उहाँहरूले पनि एउटा रेभरेन्सले, उहाँले पनि एउटा आस्था एउटा भक्तिले पनि उहाँहरूलाई पनि अब नमस्ते भन्दै होइन, झुक्दै पनि उहाँहरू रिम्पोछे जति ठुलो भयो भने उहाँहरूले पनि झुकेर होइन बुद्धको अगाडि अब बुद्धको उहाँले पूजा गर्नुहुने काम गर्नुहुने उहाँको लागि पनि एउटा रिस्पेक्ट त उहाँले पनि राख्नुहुन्छ अफकोर्स त्यसमा त।
Thank you बाबु।
हजुर,
हजुर नमस्ते हजुर, यहाँलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा। अब यहाँले यो गोल्डन टेम्पलमा आउनुभयो होइन, अब गोल्डन टेम्पल यो जुन हिरण्यवर्ण महाविहारको बारेमा यहाँले कसरी सुन्नुभएको थियो र यहाँ आएपछि यहाँलाई कस्तो फिल भयो?
मलाई यहाँ अब यहाँको भेट्नुको बारेमा मलाई अब धेरै कुरा पहिल्यैबाट अलिकति थाहा थियो। यहाँ म प्रायः आफ्नो परिवारसँग यहाँ आइरहन्छु। यहाँ आएपछि मलाई अलग्गै भन्नुहोस् न एकदमै के स्पिरिचुअल पिसफुल म डेली फिल हुन्छ यहाँ आएपछि।
हजुर। अब यो अब वास्तवमा के छ भने नेपाल अब एकदमै शक्तिको, आध्यात्मको र यो ऊर्जाको चाहिँ धनी देश हो होइन। अब यो ऊर्जामय छ, यहाँ भगवान् साक्षात् भगवान् बुद्धको यहाँ अस्तु पनि राखिएको छ, दर्शनको लागि यहाँ पाइन्छ। यहाँ स्वर्ण अक्षर लेखिएको प्रज्ञा पारमिताको पनि दर्शन गर्न पाइन्छ होइन। यो ठाउँमा एज अ बुद्धिस्ट यहाँले हेर्दाखेरि यहाँलाई भित्र अन्तस्करणमा कस्तो कस्तो भाव आउँछ यहाँलाई?
अब यहाँ आइसकेपछि सबभन्दा पहिला त आफूलाई एकदम धेरै पिसफुल, मोर धेरै एनर्जीहरू चाहिँ यहाँ प्राप्त गरेको लाग्छ। जति हामीले आफ्नो आफ्नो काममा या अरू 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 क्रियाकलापमा जति हामीले एनर्जी लस गरेको हुन्छ, यहाँ आएपछि जति लाग्छ कि हामी फेरि यो रिएनर्जी भएको छ यहाँ चाहिँ।
हजुर,
त्यो चाहिँ एउटा ठुलो अनुभूति हुने ठाउँहरू यो। अब मेन त्यही हो।
हस् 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 हस्, thank you. यो हिरण्यवर्ण महाविहारको बारे र यो बाफाचा चाहिँ जुन प्रक्रिया छ नि, यसको बारेमा के बोलिदिनुहोस् न।
यो बाफाचा भनेर सर्वप्रथम यहाँ चुडाकर्म हुनुपर्छ, मेम्बर बन्नुपर्यो। मेम्बर बन्यो भनेको चुडाकर्म गरेर हो होइन। त्यसरी अनि बाबुले भनिसके नि 12 वर्षभित्रको हुनुपर्छ, प्रायः जसो 7, 8, 9 वर्ष, 7, 8, 9 वर्षको हुन्छ।
हजुर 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 चाहिँ यतै बस्नुहुन्छ?
मेरो भतिजा हो नि,
ए हजुर, धेरै धेरै धन्यवाद।
हाम्रो रोटेसन चाहिँ भतिजा छ।
ए हजुर, अनि अब यो हजुरको फ्यामिलीबाट चाहिँ यस्तो कतिजना हुनुभयो गुरुहरू?
मै पनि 28 सालमा भएको थियो, 28 सालमा।
ए तपाईँ हुनुभएको थियो? ए अनि कस्तो त्यो बेलामा कस्तो यहाँभित्र अब जस्तो अहिले बाबुसँग अहिले पनि कुरा गऱ्यौँ हामीले होइन, गुरुसँग, त्यहाँ गुरु भएर बस्दाखेरि चाहिँ कस्तो अनुभूति र कस्तो खाले किसिमको?
रमाइलो रमाइलो छुट्टै मजा हुन्छ होइन। अब मलाई पनि रमाइलो फिलिङ भएको थियो
हजुर, कतिचोटि बन्नुभयो यहाँ?
एकचोटि।
हजुर, ए हस् हस् हस्, thank you.
गुरु नमस्ते। यो मन्दिर जुन गोल्डन टेम्पल मन्दिर छ होइन, उहाँको र यो बाफा चाहिँ जुन अहिलेको प्रक्रिया छ, सिस्टम छ, यसको बारेमा केही भनिदिनुहोस् न।
हजुर। यो यहाँको चाहिँ मेन पुजारी भनेको चाहिँ सानो बाफाचा हो।
हजुर।
बाफाचा, ठुलो बाफाचा र सानो बाफाचा भनेर छन्। ठुलो बाफाचा चाहिँ अब सहयोगीको रूपमा मात्र बस्नुहुन्छ उहाँ।
ए हजुर हजुर।
अनि मेन पुजारी जति पनि मेन पूजा गर्नुहुन्छ नि, उहाँको चाहिँ सबै काम भनेको चाहिँ सानो बाफाचाकै काम हो।
ए हजुर। अब यो जुन अहिले हाम्रो यो हिरण्यपानी महाविहार नेपालमा मात्र होइन, विश्वमै एकदमै चर्चित, एकदमै शक्तिशाली र तीर्थस्थलको रूपमा लिइन्छ होइन। अब हाम्रो यहाँ त अब हामी त आउने नै भइहाल्यौँ, अब विदेशीहरू धेरै आउनुहुन्छ यहाँ, धेरै दर्शन गर्न आउनुहुन्छ र गोल्डन टेम्पलको रूपमा पनि धेरै फेमस छ होइन।
हजुर हजुर।
उहाँहरूले आएर चाहिँ यहाँ के किसिमको ध्यान गर्नुहुन्छ र उहाँले कस्तो किसिमबाट चाहिँ यहाँबाट चाहिँ आफूलाई एउटा यिनलाई एउटा रिचार्ज गरेर जानुहुन्छ विदेशीहरूले?
अब उहाँहरू चाहिँ यहाँकै बारेमा चाहिँ अब बुझ्नु त बुझ्नुहुन्छ होइन, अब कतिपय त गाइड मार्फत नै यहाँको बारे चाहिँ जान्नुहुन्छ उहाँहरू। त्यसरी नै अब चलिरहेको छ यहाँबाट चाहिँ। अब भनौँ न,
यो चाहिँ के हो गुरु यो?
यो चाहिँ प्रज्ञा पारमिता।
ए यही हो?
हजुर,
ए हजुर हजुर हजुर। ए हजुर हजुर।
यहाँको मेन प्रज्ञा पारमिता भनेको।
ए हजुर। ए ए
अब यो चाहिँ आज चाहिँ भोलिसम्म चाहिँ यहाँबाट बाहिर बस्नुहुन्न उहाँ।
ए हजुर हजुर।
अनि पर्सिदेखि चाहिँ यहाँ भोलि चाहिँ अब यो सबै यहाँको चाहिँ देवताहरू चाहिँ भोलि चाहिँ दिउँसोसम्म सबै चाहिँ यहाँबाट चाहिँ आफ्नो आफ्नो ठाउँमा जानुहुन्छ।
ए हजुर हजुर।
त्यस पछाडि अनि त्यस पर्सिदेखि चाहिँ उहाँ पनि अब चाहिँ आउनुहुन्छ फेरि।
यो गुला पर्व।
यो चाहिँ 15 दिनको लागि चाहिँ अब यो चाहिँ विभिन्न पञ्चदानको बेला चाहिँ जुन चाहिँ दान दिन्छ नि, यो आजोर भन्नुहुन्छ उहाँहरूलाई, उहाँहरूको चाहिँ यो ठाउँमा चाहिँ अब त्यो प्रदर्शन गरिन्छ।
हजुर हजुर हजुर। हस् हस्, thank you हजुर। हजुर नमस्कार हजुर, एकछिन कुरा गरौँ। यो माइक लिनु न। यो अहिले गुला पर्वको रूपमा हामी यहाँ मनाइरहेको छौँ। भगवान् दीपङ्करको यो मूर्ति छ होइन, उहाँको बारेमा के भनिदिनुहोस् न।
यो दीपङ्कर भनेको यो 4 वर्ष प्लस 5 वर्षमा यो दीपङ्कर महादान भनेर त्यहाँ नागबहालमा मनाउँछ।
हजुर हजुर।
अब यसकै मेन यो जति पनि दीपङ्कर छ, मेन दीपङ्कर यो हो।
ए हजुर
welcome गर्ने दीपङ्कर यसले गर्छ, उहाँले गर्नुहुन्छ।
हजुर हजुर हजुर
अनि यो चाहिँ 2 हप्ता राख्छ। आज चाहिँ लास्ट, भोलि चाहिँ लास्ट डे हो। भोलि चाहिँ यो सबै निकाल्छ, यो निकालेर त्यहाँ विराजमान माथि नै उयो
हजुर। ए यो अहिले गुला पर्वको लागि ल्याएको बाहिर?
गोला पर्वको लागि यो 2 हप्ताको लागि मात्र राख्छ।
ए हजुर। यो गुला पर्वमा जुन यो हामीले त अब सुन्ने त होइन, यो जुन पञ्चदान भन्छ नि, महादान, यो दान चाहिँ कस्तो हो यो?
पञ्चदानमा चाहिँ नि त्यो अर्कै त्यो पहिला चाहिँ यो राख्ने भन्दा अगाडि नै हुन्छ।
हजुर
यो पञ्चदान भनेको यो चाहिँ नि जुन यो गोला पर्वमा त्यो जुन वैद्य भयो भन्छ होइन, त्यो जुन वैद्य भयो भन्दा अगाडि नै त्यो पञ्चदान आउँछ।
हजुर हजुर।
त्यो पञ्चदान सकेपछि 1-2 दिन भोलि पर्छ दशमीदेखि यहाँ यो वैद्य भयो भनेको यो वैद्य चाहिँ नि राख्ने चाहिँ नि यो सुरु हुन्छ। यहाँ चाहिँ यो सबै उता पनि छ, ऊ त्यहाँ पनि छ, सबै ठाउँमा यो वैद्य भयो चाहिँ सुरु हुन्छ।
ए हस् हस्, thank you हजुर।
आज कृष्णाष्टमी, कृष्ण पनि यहाँ लिनुपर्छ।
हजुर हजुर
कृष्ण, यो कृष्ण बालगोपाल छ, राधा कृष्ण, कृष्ण राधा कृष्ण, यो कृष्ण राधा कृष्ण भयो, यो कृष्ण पनि छ, अनि त्यहाँ बालगोपाल पनि छ, बालगोपाल।
हजुर। कस्तो राम्रो भगवान् दिपङ्करसँग कृष्ण भगवान् पनि।
यहाँ तपाईँको कसो, यहाँ सबै देउडा पाउँछ, एउटा मात्रै देउडा हुँदैन, भीमसेन देउडा मात्र हुँदैन।
यो सबै काठ हो, यति पुरानो छ कि
ए
यहाँ अहिले चाहिँ सबै देउडा हुन्छ, 33 वटै देउडा यहीँ हुनुहुन्छ।
सबै धेरै
ए हजुर हजुर हजुर।
यहाँ चाहिँ तपाईँको हाम्रो त्यो भीमसेन देउडा मात्र सबै हुनुहुन्छ।
गणेशजी सबै हुनुहुँदो रहेछ त।
गणेश, हिजो गणेश पूजा थियो, गणेश पूजामा के गणेश राख्नुपर्छ।
हजुर।
कृष्ण यो आज होइन, अब यो यति पुरानो, कति पुरानो तपाईँ विचार गर्नु, यति
त्यही कारणले
यो त हेर्दै लिच्छवीकालीन छ।
धमानको हो
लिच्छवीकालीन छ, यो त हजारौँ वर्ष पुरानो हो। ए तर कस्तो कति सुन्दर, कति सहिष्णु धार्मिक
त्यो तपाईँको
यो। पनि यो 2 हप्ताको माथि निकाल्यो, अनि यो सबै त्यहाँ माथि नै यहाँ अनि देखिँदैन।
एकता।
2 हप्ताको लागि मात्रै यो ओपन हुन्छ।
ए हजुर।
वर्षमा एकचोटि मात्रै, अब 15 दिनको निस्किन्छ।
बाबु यता गणेशजीदेखि सबै खिच, महामञ्जुश्री, गणेशजी, कृष्ण राधिका, कृष्ण बालगोपाल सबै। अनि उहाँ चाहिँ
ए
यो
विश्वरूपा,
विश्व
विश्वरूप हो, विश्वरूप
विश्वरूप है। त्यही त, कस्तो राम्रो। अनि उतापट्टिको चाहिँ उहाँ होइन, उहाँ हजुर।
त्यो वज्र सत्व यो सबै दिपङ्कर हो।
ए
यो जयमा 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 ढाले नपा चाहिँ नि पुजा याबले चुनिपि चाहिँ जयमा त धैनी हो पूजा मतलब जयमा के भन्छ अब
जयमा, जयमा धाबले
पुजारीको अगाडि बस्नेलाई के भन्छ?
त्यो चाहिँ नि अब पूजा चाहिँ नि थाल्ने गर्ने
ए
हामी जयमा भन्छ।
चाहिँ
ए हजुर हजुर, पूजा गर्नलाई सहायक।
पूजाको गर्नलाई तपाईँको कुनै तपाईँ पूजा गर्नुहुन्छ, तपाईँ राखेको हुन्छ, पूजा गरेको हुन्छ, जजमान हुन्छ,
जजमान
ए जजमान, जजमान हजुर।
जजमान
त्यो छ। अनि उहाँले त्यो जब त्यही हो उहाँको सबै अरू चाहिँ पुरानो।
ए
यो त अब एक वर्ष यतिमा आज भोलिसम्म मात्र देख्नु पाउनुहुन्छ बिहानसम्म, पछि त तपाईँको यो हुँदैन, एक वर्षपछि मात्र फेरि दर्शन पाउनुहुन्छ।
हजुर हजुर हजुर।
अन्त कृष्ण त वर्षपछि ठाउँ ठाउँमा यो यहाँ त पाउँदैन तपाईँको, यो मेनै लेखिराखेको
ए अनि उहाँलाई लगेर चाहिँ कहाँ स्थान राखिन्छ उहाँहरू सबै भगवान्लाई?
सबै हाम्रो माथि छ।
छ त्यो स्टोर माथि
त्यहाँ माथि राख्ने ठाउँ हुन्छ।
अनि त्यो अरू बेला दर्शन हुँदैन?
हुँदैन,
ए एक वर्षमा मात्रै कहाँ?
एक वर्षमा चाहिँ 2 हप्ताको लागि मात्रै हो।
एक वर्षमा एकचोटि मात्र।
ए
अब यो त्यो कृष्ण दशमीदेखि शुक्ल दशमीसम्म होइन, हो शुक्ल दशमीदेखि कृष्ण दशमीसम्म यहाँ चाहिँ नि जे होस् 14-15 दिनसम्म यहाँ राख्छ।
अनौठो छ।
ए हजुर हजुर हजुर। ए
कुन कहाँबाट आउनु?
हामी कार्यक्रम चलाउँछौँ, बाबुराजा बोलाउनु भएको।
ए अनि यो च्यानल
अहिले यो हाम्रो आफ्नै च्यानल छ हजुर, श्री मस्टो भनेर च्यानल छ, यो तान्त्रिक च्यानल छ हजुर हाम्रो, श्री मस्टो।
ए।
जल दिनु न गुरु अलिकति।
पञ्चदान भनेको तपाईँको त्यही हो, हाम्रो पाँचवटा बुद्धको नामबाट पञ्चदान गर्छौँ नि त हामी, घर घरको पञ्चदान भन्छ नि त घरघरमा।
हजुर
त्यो बेला चाहिँ अब शाक्य बज्राचार्य अरू त जो आए पनि हुन्छ, जसलाई पनि हाम्रो भिक्षा दिनुहुन्छ। त्यो यहाँ भन्नु चाहिँ लाइनै आउँछ, चामल सामल अब के के दान सबै पञ्चदान तपाईँ दिँदा भयो, त्यो पञ्चदान भयो, पञ्चदान भन्छ हामीलाई।
हजुर
त्यो दर्शन आरती गर्ने त्यो शाक्यको भिक्षा माग्ने जस्तै हो नि त, हामी भिक्षा दिने भिक्षा माग्ने, उहाँकै तर्फबाट भिक्षा दिने भिक्षा माग्ने त्यही काम छ।
हजुर, भिक्षा त अब उहाँकै हो सबै, उहाँलाई के दिने हो यता। हजुर नमस्कार हजुर, उहाँको बारेमा के बोलिदिनु न,
त्यो आर्य मञ्जुश्री नामसङ्गति भन्नु समात्नु कि मैले समात्नु।
यो सम्बन्धमा उहाँको चाहिँ बारेमा भनिदिनुहोस् त।
ए आर्य मञ्जुश्री नामसङ्गति
हजुर हजुर हजुर, उहाँको महिमा, उहाँको चाहिँ
यो मञ्जुश्री भन्दाखेरि एउटै त्यो हाम्रो चौवारको त्यो खर्को हाँस काट्नु अनि यहाँ कालीदह भएको भएर उपत्यकामा।
कल्छी। हजुर हजुर,
अनि यो नामसङ्गति भने 12वटा हाट हुन्छ।
ए हजुर
नामसङ्गति भनेको चाहिँ यो 12वटा हाटमा एउटा एउटा चाहिँ हामीले के भन्छ एउटा खर्को त्यो चौवारको ढाँड काटेर पानी पठाएको एउटा सबै एउटा एउटामा काममा हुन्छ यसमा होइन।
हजुर हजुर हजुर
त्यहीपट्टि 12वटा हाट भएको भयो भने चाहिँ 12वटै हाट हुनु भएन, एउटा एउटा हामीले काम जानेको स्वीकार काम गर्ने ढकन काम एकदम पर्फेक्ट काम गर्नुभएको त्यो छ। बुद्धको पालामा नामसङ्गति भनेर उहाँले चाहिँ पाठ गर्ने उहाँले जिम्मा दियो।
हजुर
नामसङ्गति भनेर नामाकरण गरेर उहाँले चाहिँ नामसङ्गति पाठ गर्नु सबै यहाँ बिहान सबै ठाउँमा नामसङ्गति पाठ गर्नुपर्छ उहाँको लागि। अनि यो पाठ गर्ने बेला हाम्रो भय त्रास के डर आउँछ होइन, त्यो चाहिँ 100% चाहिँ मिल्छ उहाँको पाठ गर्नुभयो भने।
हजुर, ए
त्यसैले हामी बिहान बिहान सबै ठाउँमा टोल टोलमा होइन नामसङ्गति पाठ गर्नुपर्छ। यहाँ त अब डेली नै हुन्छ। अनि अर्को ठाउँमा टोल अर्को टोल टोलमा त्यो हाम्रो यो पूर्णिमा आउँछ, अष्टमी आउँछ होइन। एक डेको दिन हामी त्यसको चाडपर्वको बेलामा अरू टोलमा त्यो गर्छ। यहाँ हाम्रो गोल्डन टेम्पलमा 12 महिना त्यो पार गर्ने गरेका हुन्छ।
ए हस् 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 हस्, धन्यवाद गुरु।
हुन्छ, धन्यवाद।
गुरुले पनि माताको साधना गर्नुहुन्छ, माताको प्रार्थना गर्नुहुन्छ गुरु?
यो माटा होइन, अर्कै माटा छ, त्यो मेन हो, अनि म त्यसको सेवा गर्ने।
हजुर। ए अब गुरुको कति बेलादेखि यहाँ सुरु हुन्छ?
अब मेरो 1-2 मिनटमै सुरु हुने।
ए हस्, अहिले भेट्छु। ए।
तिम्रो यहाँको अनुभूति भन भने मैले अब के भन्ने भन्छु।
ए होइन, म त पढाइ छैन नि त हजुरले हिजो अनि
त्यो पढाउन सक्छ तिमीले होइन। अहिले अब हाम्रो यहाँ के कार्यक्रम छ बाबुजी?
लोकल ल्याङ्ग्वेजमा सपठाउ भन्छ होइन।
दाइबेले छु हो?
हजुर, सपठाउ भन्ने चाहिँ एउटा 108 चोटि चाहिँ एउटा काठको टुक्रामा चाहिँ उहाँले बजाउनुहुन्छ मूल पुजारीले।
ओ दाइबेले छु। हजुर,
अनि त्यो बजाउँदाखेरि चाहिँ खास हाम्रो यो बाफाचाले होइन, बाफाचाले उहाँलाई एसिस्ट चाहिँ ठुलो बाफाचाले गर्नुहुन्छ।
मूल पुजारी भनेको बापचा। हजुर हजुर,
अनि त्यो चाहिँ के हो भने हाम्रो चाहिँ हामी भगवान्को मन्दिरमा छौँ भनेर माइन्डफुलनेस प्र्याक्टिस गरे जस्तो हो। त्यो बज्दाखेरि चाहिँ हामी चल्नु हुँदैन खास, थाहा हुने मान्छेहरू चाहिँ जहाँ छ त्यहीँ बसेर सुन्ने हो।
ए ए हजुर हजुर
अनि यो एकदम इम्पोर्टेन्ट रिचुअल हो है। मेन चाहिँ हाम्रो माइन्डफुलनेस प्र्याक्टिस गराउनलाई गर्ने यो हो। त्यसपछि उहाँ चाहिँ माझाउनु भनेर 15 मिनट जति कोर बस्तीमा हिँड्नुहुन्छ उहाँ।
हजुर,
पहिला पहिलाको हिसाबले चाहिँ एउटा टाइम सिड्युलको हिसाबले अब एक प्रहर सक्यो भन्ने हिसाबले चाहिँ त्यो हो।
ए ए हजुर हजुर
पहिला त घडी हुँदैन थियो होइन। अब त्यो हुँदाखेरि यहाँ डोरीहरू बाँडिन्छ, अनि त्यसैको लागि हो मेन पुजारीको काम चाहिँ।
हजुर। अब सुरु हुन
अब सुरु हुन्छ, 5 मिनट सुरु हुन्छ है।
ए हस्। मैले यसकै लागि ल्याएको क्या तिमीलाई,
एकदम त्यसो मात्र हेर्न पाउने
मैले यसलाई ल्याएको यसकै कारणले।
अब जानु भएन त, जानु भएन।
यहाँ अलिकति सबै छ त आफ्नो आफ्नो अनुभव
म चाहिँ यता हेर्नुहोस् न, म 3 चोटि ढोगेर जान्छु यहाँ।
यस्तो सिस्टम छ है पुरा, सबै परिवारै लागेर गरे क्या, परिवारै लागेर गरे हुन्छ क्या।
यताबाट जानुहुन्छ,
ए हस् हस्,
यताबाट निस्किनुहुन्छ उहाँ।
युनि, come here, sit down here. सक्यो, यता आउनुहोस्। अब बाबा आउनुलाई यता आउनु, यता आउनु।
ठिक छ
त्यहाँ त्यही जानु, त्यही पछाडि पछाडि बाँकी छ छैन, त्यहाँ पछाडि जानु भने त्यही। अब नाउ यहाँ नाउ एकछिन त्यहीँ उप बाबा चाहिँ बाहिर।
यहाँ चाहिँ किन आएको थाहा छ नि, भगवान् बुद्धको अस्ति दर्शन गर्नु पाइन्छ क्या, त्यतिको लागि।
हजुर हजुर।
अब माथि लगेर दर्शन गरेको छ। अब यो पनि सबै खिच्न पाइयो होइन, सानो फिचर्स हुन्छ अहिले। अस्ति त देखेकै छैन, दर्शनै गर्नु पाएको छैन मैले त। तिम्रो गरेछ, यो पनि हिँड्यो गरेछ।
छैन, त्यो यहाँ यस्तो छ भन्ने पनि थाहा छैन नि त मलाई त।
अब।
काठको बजाउनु चाहिँ यसपछि हो, मैले यो पछि अर्को बजाउँछु।
यताबाट निस्किन्छ, तपाईँ यता आउनुहुन्छ र
त्यही
आज बाफाचाको गरेको, बाफाचाको सुरु गरेको।
हजुर, म त्यही मन्दिरमा पुजारीको त्यही हिसाबमा आउनु लाग्छ।
अरे वेट
त्रिसाला होला नि।
बोलाउनु तपाईँले।
यो पनि गोल्डन टेम्पलसँग रिलेटेडै बिहार हो।
ए हजुर हजुर,
पहिला यो हाम्रो दीपङ्कर बुद्ध यहाँ विराजमान हुनु, यहाँबाट उता सारे नागबलमा दीपङ्कर बुद्धहरू सारेको रूपमा यो हाम्रो सम्यक महादान भन्ने 5 वर्षमा एकचोटि अघि तपाईँले ठुल्ठुलो देख्नुभयो। अनि अहिले सीमित मात्र 10-15वटा मात्र, त्यो भएर यति कम्ती सबै दीपङ्कर बुद्धहरू कीर्तिपुरदेखि ल्याएर
सबै बाटोमा हुन्छ है।
सबै बाटोमा यहाँ नागबहालभरि देख्नु भएको छ है,
मैले
यहाँ अलिकति
यो दीपङ्कर बुद्धहरू हो। त्यो अब आउनु लाग्छ।
ए बाबु यो खिच है, यो गएको।
यसो पहिलाको पुरानो बस्ती
हजुर, यो घुम्न आउनुको मतलब चाहिँ के भने अब नित्य कर्म सक्यो, त्यसपछि उहाँहरू अब खाना लन्चलाई जानुहुन्छ। मतलब यो भनेको सबै लन्च दीपङ्कर बुद्धको लन्च नसकेसम्म कसैले खाँदैन। यहाँ पहिला सीमित धेरै टोल साँझमा पनि। अनि यसो घुम्न आउँदा अब डिनर खाए पनि भयो, 6 बजे पनि धेरै रातमा बस्दैन, 6-7 बजे फेरि 6 बजे
ए उहाँ दिउँसो पनि हिँड्नुपर्छ
साँझ पनि आउनु।
6 बजे जान्छ यही रुटमा, सेम
यही रुटमा?
उहाँहरू यो हजुर हजारौँ
रुटमा। हजुर चाहिँ बिस्तारै बिस्तारै
अले
यसमा चन्द्र सूर्य छ है।
चन्द्र सूर्य
यो चिवर लगाएपछि उहाँलाई बोल्नुहुन्न।
बोल्नु भएन, उहाँ बोल्नु हुन्न, उहाँले बोल्नु पनि छुनु पनि भएन।
ए हजुर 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 हजुर
यो मेन पुजारी नै उहाँ नै हुनुहुन्छ।
हजुर हजुर।
ठुलो पुजारी त अब हेल्परको रूपमा हुनुहुन्छ। त्यसको लागि अब 8वटा गुणले भरिपूर्ण, अब जस्तै व्यभिचारी नगरेको त्यस्तोहरू अलिक शुद्धहरू चाहिने ठुलो दाइ हो।
ए
अनि मेरो छोरा बाफा बन्नु थियो, भर्खर यहाँ घुमिरहेको थियो, त्यसको अब एसई थियो होइन, एसई भएर रिजल्ट भइदिएन।
हजुर।
ढङ्गमा टेक्न मिल्ने प्रायः मान्छेले त्यो दिने।
यता छेउबाट है।
अब त्यो काठको जुन बजाउनु थियो नि हामीले त्यो पकाठा भन्छ। आउनु त तपाईँ यता आउनु त्यो त अब हरेक मुमेन्टको
अब यसपछि चाहिँ उहाँ मन्दिर जान मिल्छ। अब चोखिएको
पछाडिबाट जानुहोस् है।
यता बस्यो।
यसो भरि यहाँ बाबा त यहाँ यसो भरि यहाँ बाबा त यहाँ
त्यो काठको आवाज आउनु। त्यो काठको आवाज आउनु।
घन्टी बजाउनु
नमो बुद्धाय, नमो बुद्धाय है। नमो बुद्धाय, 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 नमो बुद्धाय।
जी।
जल छर्किनु।
नमो बुद्धाय, ओम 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 नमो बुद्धाय।
ए ठिकै छैन। भिडियो तिमी ठ्याक्कै म भएको ठाउँमा आऊ न, यहाँबाट तिमी हट्नु पर्दैन, यहाँ ठ्याक्कै यहाँ यहाँ बिचमा। ल।
यो हाम्रो फ्यामिलीको यही हो, हाम्रो बाफाचा।
ए ठिक छ।
नमस्ते।
नमस्ते।
अनि कस्तो तपाईँलाई अनुभूति भयो अहिले जुन बाफाचासँग तपाईँ यात्रा पनि गर्नुभयो, मन्दिर हिरण्यवर्णी महाविहारमा हुनुहुन्छ, जुन बाल मेन गुरुको सबै तपाईँले प्रक्रिया हेर्नुभयो, कस्तो अनुभूति भयो?
हजुर हजुर हजुर। मलाई एकदमै फरक किसिमको अनुभूति यहाँ गरेँ। यो त मैले सायद यस्तो कन्सेप्ट देखेको पनि थिइनँ, यहाँ आउँदाखेरिको अर्को यो ऊर्जा यस्तो भाइब्रेट भयो कि त्यो डिफ्रेन्ट एकदम साइलेन्स हुन्छ नि, शान्त किसिमको।
हजुर, अलि स्वर ठुलो।
हजुर, अनि शान्त एकदमै डिफ्रेन्ट किसिमको एउटा भाइब्रेट भएको अनुभव गरेँ। सँगसँगै गुरु सँगसँगै पछाडि हिँड्यो, गयौँ हामी, यात्रामा गयौँ। त्यो घुमेर आउँदाखेरि पनि त्यो बिचको यात्राको बिचमा पनि मैले त्यही अनुभव गरिरहेको थिएँ, कस्तो किसिमको यो एकदम अनौठो अलि साइलेन्स तर भाइब्रेट चाहिँ भइरहेको फिल चाहिँ मैले गरेँ। यहाँको मन्दिरको विभिन्न कर्नरमा डिफ्रेन्ट डिफ्रेन्टको भाइब्रेट फिल गरेँ मैले। हाम्रो विष्णु कृष्णजीको छेउमा गएर छेउमा जाँदाखेरि पनि त्यहाँको किसिममा पनि डिफ्रेन्ट किसिमको आफूलाई फिल भएको छ।
हजुर
यो हामीले अन्त गएकोमा र यहाँको फरक भने उहाँको फरक किसिमको यहाँ चाहिँ अनुभव गर्न पाइन्छ।
हजुर। दर्शकवृन्द, यो हाम्रो हिरण्यवर्णी महाविहार वास्तवमा अद्वितीय रहेछ। मलाई पनि त्यो धेरै जानकारी थिएन। यहाँ हाम्रो हिन्दू धर्ममा आधारित, सनातनी परम्परामा आधारित सम्पूर्ण देवदेवताको मूर्तिहरू यहाँ रहेछ। लिच्छवीकालीन अवस्थादेखि भीमसेन महाराजको मूर्तिदेखि बाहेक सम्पूर्ण मूर्ति यहाँ भएको भनेर गुरुजीहरूले पनि भन्नुभएको छ होइन।
हजुर, विष्णु
अब विश्वरूपाको मूर्ति पनि देख्यौँ हामीले, कृष्णको, बालकृष्णको, गणेशको, सबैको देखियो होइन।
बालकृष्ण
अब यो अद्भुत जुन ठाउँमा चाहिँ तपाईँ पहिला आउनुभएको थियो?
थिएन, फर्स्ट टाइम हो मेरो।
हजुर।
हजुर
अब यहाँ अर्को यसको चाहिँ विशेषता यहाँलाई थाहा छ कि छैन, यहाँ एउटा त हाम्रो यो बालगुरुको कुरा हो, अर्को स्वर्ण अक्षरले लेखिएको चाहिँ प्रज्ञापारमिताको पाठ हुन्छ अहिले, र भगवान् बुद्धको अस्तु चाहिँ यहाँ माथि राखेको छ।
हजुर
अहिले हामी अस्तु पनि दर्शन गर्न पाउँछौँ होइन।
हजुर
यो एकदमै अद्वितीय, हामी नेपालीले गर्व गर्नुपर्ने चिज र हामी धार्मिक संस्कृतिमा हिन्दू धर्म बौद्ध धर्म एकअर्कामा सम्मान गरेर चाहिँ जुन समाज अघि बढिरहेको छ, यसको अद्वितीय नमुना छ क्या यो।
हजुर
अब यतापट्टि तपाईँ त धेरै धार्मिक मान्छे हुनुहुन्छ, धेरै आध्यात्मिक यात्रामा गरेर हुनुहुन्छ, तपाईँलाई यो अघिको यात्राको फेरि जोड्न चाहन्छु।
हजुर
यो अघिको चाहिँ यो जुन उहाँले हिँड्नुभएको यात्राको बाटो रुट छ, त्यसमा भएका अरू विहारहरू र त्यहाँ अरू उहाँलाई बाटोमा दर्शक बटुवाहरूले गर्ने सम्मानलाई तपाईँले कसरी लिनुभयो?
हजुर। अनि त्यो पनि अलिक अनौठो लाग्यो, मैले सुने पनि। यो यात्रा एउटा सन्देश पनि रहेछ। ठ्याक्कै हाम्रो 9 बजेको आसपासको समय, जुन बेला समयको घडी थिएन, उहाँहरूलाई एउटा सन्देश दिने पनि रहेछ भन्ने कुरा मैले सुन्नमा आएँ। त्यसपछि अब तपाईँहरू खाना खान खुवा हुन्छ पनि भन्नुभयो, यो पनि एउटा अनौठो लाग्यो, एउटा चिज थियो। र फेरि यो सँगसँगै यात्रामा के हो भने हाम्रो यो आसपासमा रहेको हाम्रो अरू बिहारहरूलाई छुँदैखेरि यात्राको बाटो उयोहरूले घुमेर आउने करिब आसपास 10-15 मिनटको यात्रा थियो। त्यहाँ पनि त्यो ठाउँ पनि हरेक ठाउँहरूमा डिफ्रेन्ट डिफ्रेन्ट केसहरू हामीले अनुभव गर्दै आयो जस्तो लाग्छ मलाई, मेरो अनुभवमा। हजुर
हजुर। अब दर्शकवृन्द, वास्तवमा यो ललितपुरको यो विहारै विहार जुनको यहाँ चाहिँ एउटा बस्ती छ, पुरानो बस्ती छ, लिच्छवीकालीन बस्ती छ। यसमा चाहिँ के रहेछ भने भगवान् बुद्धको जुन हाम्रो सिद्धार्थ गौतमको जन्म एकैचोटि भएको होइन रहेछ। धेरै कल्प धेरैचोटि दिपाङ्कर बुद्धको जन्म भएर धेरै दिपाङ्कर बुद्धको जन्मपछिको कल्पपछि चाहिँ भगवान् बुद्धको जन्म भएको छ। यहाँ चाहिँ दिपाङ्कर बुद्धको धेरै नै मूर्तिहरू र उहाँको सबै चिजहरू यहाँ रहेछ होइन। यो पनि अहिले हामीले ज्ञान पायौँ। अब यहाँ आउँदै गर्नुहोस् यहाँलाई सबै यो, किनभने यो हामी नेपाली भएर नेपालले तीर्थ गर्नुपर्ने ठाउँको प्रमुख ठाउँमध्येमा जसरी हामी कुम्भेश्वर र बगलामुखी लिन्छौँ, यो अनिवार्य छ।
हजुर
यो हामी हिरण्यवर्ण महाविहार भन्छौँ, हुन त अपभ्रंश भएर यसलाई गोल्डन टेम्पल भनिन्छ।
हजुर
गोल्डन टेम्पल चाहिँ अब सम्पदाको प्रतीक पनि हो, तर यो विहार चाहिँ हामी सबैले आउनै पर्छ।
हजुर,
यो तपाईँ परिवार पनि लिएर आउनु होला, साथीभाइलाई पनि भन्नु होला।
अवश्य अवश्य पनि, धन्यवाद।
यता बस्नु न। नमस्ते, तपाईँ फर्स्ट टाइम आउनुभयो कहिले आउनुभएको यहाँ?
नमस्ते। होइन, म पहिले पनि आएको हो, पहिले पनि आएको छु।
आउनुभएको? हजुर। अघि हिरण्यवर्ण महाविहारमा अहिले मैले देखिरहेको थिएँ तपाईँ बापाचासँगै यात्रामा पनि हुनुहुन्थ्यो, सबै चिजमा तपाईँ सँगसँगै हुनुहुन्थ्यो, कस्तो अनुभूति भयो तपाईँलाई?
त्यो अहिले हेऱ्यो भने मेरो हात हल्लिरहेको देखिरहनु भयो होला, ऊर्जा नै फिल हो त्यो होइन।
हजुर
यो हात चाहिँ अघिदेखि नै हल्लिरहेको छ मेरो चाहिँ होइन। इनर्जीको फिल राम्रो भाइब्रेन्ट चाहिँ फिल भइरहेको छ होइन।
हजुर
अब त्यो भन्ने कनेक्सनै होला, त्यही चिजले नै भइरहेछ अनुभव चाहिँ अहिले छ, कन्टिन्यू छ यो।
हजुर। यो कस्तो, यो ऊर्जा प्रवाह हुँदाखेरि तपाईँलाई अनुभूति कस्तो भइरहेछ?
त्यसरी भन्दा अब त्यो अनुभूतिलाई डिस्क्राइब गर्न गाह्रो छ, भन्नलाई एकदम गाह्रो हुन्छ, तर भित्रबाट आनन्दित कनेक्सन एकदम फिल भइरहेको हुन्छ।
हस् हस्, thank you.
मात्रै होला अब।
नमस्ते। तपाईँ त राम्रो सिङ्गर हुनुहुन्छ नवीनजी, म तपाईँलाई चिन्छु पनि। तपाईँ पनि यहाँ आइपुग्नु भएको छ आज यो बापाचाको दर्शन गरेर होइन?
हजुर,
तपाईँ फर्स्ट टाइम आउनुभएको कति हो?
मेरो आज फर्स्ट टाइम हो।
हजुर। अनि कस्तो अनुभूति भइरहेको तपाईँलाई?
हजुर, एकदम राम्रो। मलाई कता कताबाट तानेर ल्यायो, अनि हल्का एनर्जी फिल भयो, हल्का नयाँ अनुभूति, नयाँ भनेको पुरानो हो तर त्यो छुट्टै एउटा पिसफुल हल्का।
हजुर हजुर। अब यो हाम्रो मौलिक परम्परा हो, यो चाहिँ मेन गुरुलाई एउटा बाल गुरुले रिप्रेजेन्ट गर्छन् र हाम्रो जुन अहिले बालक बापाचा जुन प्रक्रिया छ उहाँ नै मुख्य गुरु हो होइन।
हजुर
अब यसले गर्दा यो हाम्रो चाहिँ पारिवारिक संरचना, पारिवारिक जुन हाम्रो ढाँचामा परिवारमा सानै उमेरदेखिको कतिको जिम्मेवारी छ भन्ने किसिमको चाहिँ देखाउन खोजेको छ। अब यहाँले देखिएन।
हजुर
Excuse me. अनि अब तपाईँ त राम्रो सिङ्गर हुनुहुन्छ, तपाईँ असाध्यै राम्रो गीत गाउनु थाहा छ मलाई होइन।
हजुर
तपाईँलाई लाग्दैन तपाईँले एउटा कन्ट्रिब्युसन गर्ने, तपाईँको कला चाहिँ एउटा बुद्धिज्म सम्बन्धी अथवा एउटा कुनै प्रज्ञा पारमिता पाठ गर्न पर्ने यो जुन तपाईँको स्वर छ त्यतापट्टि तपाईँले आफूलाई एकचोटि पर्स्यु गर्ने भयो तपाईँलाई लाग्दैन?
हजुर, केही न केही कनेक्सन होला र म यहाँसम्म आइपुगेँ होइन। अब त्यो चाहिँ अझै डिप डाउन डिग गर्नै पर्छ, त्यो अझै अनुभूति हुनैपर्छ। केही न केही कनेक्सन नभए त म यहाँसम्म आइपुगिनँ होला जस्तो लाग्छ मलाई चाहिँ।
होइन, मैले नवीन भाइलाई के सोधेको भने तपाईँको सिङ्गिङ जुन क्यापासिटी छ त्यसबाट चाहिँ बुद्ध धर्म सम्बन्धी चाहिँ कुनै भजन आउन सक्ने सम्भावना कस्तो छ भन्नु क्वेसन त्यो हो मेरो।
हजुर, अब सब माथिको खेल हो, कुनै दिन अवश्य हुन सक्ला।
Thank you.
यति बोल्न जाने आजलाई यति नै।
यता छेउबाट है।
भित्र हो होइन, अब
हजुर
यता भित्र हुनुपर्छ कि भगवान् बुद्धको दाँत भन्नुहुन्छ यसलाई त,
हजुर,
त्यसरी देखिँदैन। एकचोटि उहाँलाई एउटा सानो कुरा सोध्नु, एकछिन म सोधिहाल्छु। यो भगवान् बुद्धको वा नि होला,
श्रीलङ्का हो, श्रीलङ्का हो खबर।
यहाँनिर उही बिचको उही क्या हो त्यो डल्लो भित्रको
त्यो त मोती हो।
इन्द्र भगवान् जस्तो स्टाइलमा जस्तो।
इन्द्र भगवानै हो, इन्द्र भगवानै हो नि।
ए इन्द्र भगवान्को दर्शन गर्न अब यहाँ।
अनि यहाँको एकजना दिपङ्कर चाहिँ तल गएको छ होइन,
हजुर, इन्द्र भगवान्को दर्शन गर्नु। ए
यता मञ्जुश्री हो यो चाहिँ
यहाँको दिपङ्कर चाहिँ तल हुनुहुन्छ अहिले।
तल
अघि हामीले तल दर्शन गऱ्यौँ। हजुर,
तर 20 जना आजै पायो यो मलाई
अरू बेलामा त्यहाँ आउनु
बिहान खुल्छ, बिहान खुल्छ 10 बजी, बिचमा बुझे त चाली 10 बजे तक, 10 बजीसम्म मान्नु अरू बेला आउनु
बिहान
यो चाहिँ नि भगवान् बुद्धको दाँत होइन नि त,
टाउको के भन्ने
यो अस्तु हो, दाँत मको उहाँ मको
अस्तु नै हो होइन, अस्तु हो।
त्यो दिव्य
यसको पौवाहरू हाम्रो ट्रेडिसनल पौवाहरू पनि पञ्चबुद्ध छ यता, यसको आर्य ताराहरू
बाबु। यता पौवा, ट्रेडिसनल पञ्चबुद्धको पौवा हेर न, कस्तो राम्रो छ।
यता अस्तु
तारा हेर न, तारा सबै तारा क्या।
तारा हेर्छु।
आर्य तारा पञ्चबुद्धको त्यो कन्सोर्टियम हुन्छ नि, पञ्चबुद्ध तारा।
ग्रिन तारा भन्नु, ग्रिन तारा भन्नु।
डाकिनी, डाकिनी
मलाई भन्न आएन, मलाई त्यो
ए
वज्र यो डाकिनी हो कि सबै।
टर्मिनोलोजी आएन होइन।
पाण्डुरा तारा उहाँको डाकिनी। अमोघ सिद्धि, अमोघ सिद्धिको फेस किन यस्तो?
अनि यो रिपेयर भइरहेको यो अहिले, अनि यसमा फेस पेन्टिङ अहिले रिपेयर भइरहेको छ क्या यहाँ, तपाईँले देख्नुभयो नि यो सबै रिपेयर भइरहेको छ नि त अहिले, आँखाहरू किन भएन भने होइन, रिपेयर भइरहेको पेन्टिङहरू
ए त्यही त भने। यहाँ माथि पनि छ।
यो अहिले it's under renovation.
हुन्छ।
जुन मेन भगवान् बुद्धकोमा शाक्यमुनि बुद्धकोमा चाहिँ हरेक मेम्बरको पाला आउँछ। टेन्टेटिभली यहाँ 5000 जति मेम्बर छ। अहिले चाहिँ 2025 विक्रम सम्वतमा जन्मेको उहाँ मेम्बरहरूको चाहिँ पालो आइरहेको हो। अनि यो जुन ठाउँमा हामी छौँ यहाँ चाहिँ 20 जना टप आजुहरूको पालो आउने हो। अनि यतापट्टि रत्नाकर चैत्यमा चाहिँ यहाँ चाहिँ 10 जना आजुहरूको पालो आउने हो। मिन यसरी चाहिँ यहाँको रोल क्रमहरू छुट्याउँछ। हरेक भगवान्को आफ्नो एउटा गुठी जस्तो बनाएर राखेको हुन्छ। सो यसरी चाहिँ यहाँको चाहिँ यो अर्गनाइज यसरी भएको छ भन्ने कुरा मात्र हो।
हजुर, एकदमै आजको यहाँ हामीले अपर्च्युनिटी पायौँ, धेरै धन्यवाद। यहाँहरू अहिले चाहिँ यहाँ मुख्य हुनुहुँदो रहेछ। अब हाम्रो कार्यक्रमलाई यो सुट गर्न सहयोग गरिदिनु भयो, धेरै धन्यवाद। केही भन्नुहुन्छ कि लास्टमा हजुर?
म पनि thank you so much है, तमो होइन च्यानल?
श्री मस्टो।
ए, श्री मस्टो च्यानललाई। अब हाम्रो पालोमा हजुरहरू आइदिनु भयो, लिइदिनु भयो होइन। अब यस्तो कल्चरको कुराहरू हजुरहरूले पब्लिस गरिदिँदाखेरि हामी अझ यसलाई चाहिँ राम्रो हुन्छ नि त, पब्लिकले थाहा हुन्छ होइन। च्यानलबाट प्रसारण हुनु र नहुनुमा धेरै फरक छ। हामीलाई पनि यो महिनामा यहाँ पालो लिन पाउँदा एकदमै ग्रेट अपर्च्युनिटी, लाइफमा वान टाइम्स हो यो होइन।
ए हजुर हजुर,
हाम्रो अब लाइफको एकचोटि मात्रै आउने एकदम ग्रेट अपर्च्युनिटी हो। यो अपर्च्युनिटीलाई हजुरहरूले अझै प्रसारणमा ल्याइदिनु भयो, पब्लिसिटीमा ल्याइदिनु भयो। Thank you so much, thank you so much हजुरलाई पनि, च्यानललाई पनि।
हस्, thank you. हस्, आज कार्यक्रमबाट म महेश राणा र हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।